नमस्कार, टक टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालको न्यायालय यति बेला सम्भवतः विगतमा कहिल्यै नभएको तरङ्गमा अथवा त्यसरी तरङ्गित भइराखेको छ। न्यायालयभित्र सत्ताको अथवा शक्तिको टकराव यति सतहमा देखिएको छ, त्यसले भोलिको हाम्रो न्यायालय कता जान्छ भन्ने कुराको बहस सडकमा, सदनमा र चाहिँ हरेक चिया पसलहरूमा यति बेलाको प्रमुख बहस नै त्यही छ। मूलत सरकारले आगामी प्रधान न्यायाधीशका निमित्त भनेर जो व्यक्तिलाई सिफारिस गर्यो संवैधानिक परिषदले, त्यसका प्रति सर्वोच्च अदालतभित्रै प्रश्नहरू प्रशस्त रूपमा जन्मिए। प्रश्न मात्रै जन्मिएनन्, उहाँका विरुद्ध त्यो नियुक्ति सिफारिसका विरुद्ध मुद्दा लिएर उजुरी लिएर गएको उजुरीलाई दरपिट गरिएपछि त्यसका उप निवेदन समेत दर्ता हुन सक्ने अवस्था रहेन। त्यो अवस्था थाहा पाइसक्दाखेरि वर्तमान कायम मुकायम प्रधान न्यायाधीशले तुरुन्तै निवेदन दर्ता गर्नु र पेशीमा चढाउनु, पेशी तोक्नु भन्दै गर्दाखेरि त्यति भन्दाखेरि पनि निवेदन दर्ता नहुने अवस्था आउँदाखेरि नेपाल बार एसोसिएसन यति बेला न्यायालयभित्रै न्यायको खोजीमा भन्दै दिउँसै लालटिन बालेर न्यायको खोजी गरेर विरोधमा उत्रिराखेको छ। अर्कातर्फ भने ती कतिपय कामहरूलाई राजनीतिक रङ र विकृतिको चाहिँ जामा पहिर्याउँदै त्यसलाई त्यो परिभाषाबाट परिभाषित गर्दै संसदभित्रै पनि यी विषयहरूले प्रवेश पाइसकेका छन्। मूलत राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयभित्र भइराखेका ती काम कारबाहीहरूलाई के यो सही छ त भनेर संसदभित्रै प्रश्न उठाएको छ र यदि राजनीति गर्ने कसैलाई चाहना छ भने न्यायाधीशको कोट खोलेर राजनैतिक मैदानमा आउनु उसले चुनौती दिएको छ। यसरी हेर्दा के नेपालको न्यायालय पनि अब राजनैतिक रङले भरिएको र स्वतन्त्र र स्वच्छ न्याय दिन नसक्ने अवस्थामा पुगेको हो र यसलाई मूलभूत रूपमा देशको नेतृत्व गरिराखेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लिन्छ र कसरी यसलाई समाधान गर्छ र न्यायालय साँच्चै चाहिँ न्यायालय जहाँ बस्नुपर्ने हो त्यहीँ बस्छ र त्यो चाहिँ विश्वासको सर्वोच्च अङ्ग हो भन्ने कुराको विश्वास यो दलले चाहिँ कसरी दिलाउँछ? मूलत यिनै विषयको सेरोफेरोमा हामी छलफल गर्दैछौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसद र उहाँ कानुन व्यवसायी पृष्ठभूमिको समेत हुनुहुन्छ यज्ञमणि न्यौपाने। यज्ञजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सुरुवात चाहिँ सबभन्दा ताजा विषय न्याय, यहाँ पनि सम्भवतः बार एसोसिएसनको सदस्य नै हुनुहुन्छ होला। यहाँ आबद्ध भएको संस्थाले चाहिँ न्यायालयभित्रै न्याय खोज्नु पर्यो भनेर दिउँसै लालटिन देखाएर चाहिँ सभा गर्यो, यसलाई कसरी लिनुभएको छ?
त्यहाँ नेपाल बार एसोसिएसनले गरेको होइन। नेपाल बार एसोसिएसनभित्रका केही पदाधिकारीहरूले आफ्ना अनुकूलमा न्यायालय नरहला, स्वतन्त्र न्यायपालिकाले आफ्नो स्वतन्त्रता कायम गर्ला भन्ने डरले उहाँहरूले त्यो किसिमको तिगडमबाजी गरिराख्नु भएको छ। त्यहाँ नेपाल बार एसोसिएसनका सबै पदाधिकारीहरू पनि छैनन्, सदस्यहरू पनि छैनन्, अन्य इकाइ बारहरूका पनि छैनन् र समग्र 23,000 कानुन व्यवसायीको साझा सङ्गठन नेपाल बार एसोसिएसनको 0.1% भन्दा कमको उपस्थितिलाई हामी नगण्यतामा हेर्छौँ।
बार एसोसिएसनका केन्द्रीय अध्यक्ष र बार एसोसिएसनको ब्यानरमा बार एसोसिएसनको केन्द्रीय भवनमा प्रष्टसँग उहाँहरूले यो बारको आयोजनामा हो भन्दै गर्दाखेरि त्यसलाई बारको चाहिँ भनेर नमान्ने?
बार एसोसिएसनभित्र अध्यक्ष र महासचिव मात्रै हुनुहुन्न र अध्यक्ष र महासचिवको नियुक्तिको वैधतालाई पहिले हेर्नुपर्छ। नेपाल बार एसोसिएसन कानुन व्यवसायीहरूको छाता सङ्गठन हो। त्यसमा स्वतन्त्र रूपमा कानुन व्यवसायीहरूले उम्मेदवारी मनोनयन गर्ने, साङ्गठनिक रूपमा आफ्ना भूमिकाहरू निर्वाह गर्ने हुन्छ। तर उहाँहरूलाई मनोनयन नै गरिएको, उहाँहरू आबद्ध सङ्गठनले होइन। अर्थात् नेपाल बार एसोसिएसनभित्र रहेको डिएलएको सिफारिस बिना नै तात्कालीन समयको राज्य सत्तामा रहेका शासकहरूले बालुवाटारबाट दिएको नियुक्तिका आधारमा उहाँले मनोनयन दर्ता गर्नुभएको हो। महासचिवको हकमा पनि त्यही परिस्थिति हो।
त्यसो भएकाले हामीले बुझेको बार त्यो कानुन व्यवसायको हितमा हुन्छ, हामीले बुझेको बार त्यो एउटा नागरिकको संरक्षक रूपमा हुन्छ र उसले एउटा इन्जिनियर, सोसल इन्जिनियरको रूपमा काम गर्छ। हामीले बुझेको बार जुडिसियरीको वाचडगको रूपमा रहन्छ। तर अहिले जस्तो बार उहाँहरूले देखाउन खोज्दै हुनुहुन्छ, उहाँहरू त बार बेन्चसँग सँगै रहनुपर्ने, सधैँ रहनुपर्ने, उहाँहरूको इच्छा बमोजिम चल्नुपर्ने, उहाँहरूको इच्छा बमोजिम चलेन भने स्वतन्त्र न्यायपालिकाको चिर हरण भएको हुने, उहाँहरूको इच्छा बमोजिम चल्यो भने इन्डिपेन्डेन्ट जुडिसियरी भनेर उहाँहरू जे व्याख्या गर्दै हुनुहुन्छ त्यो व्याख्यासँग हामी सहमत छैनौँ। म एउटा कानुनको विद्यार्थी भएका नाताले आज पनि भन्छु, जुडिसियरी रिफर्म आवश्यकता छ। जुडिसियरी रिफर्म त्यस मानेमा आवश्यकता छ जुन मानेमा पुग्दा हामी इन्डिपेन्डेन्ट जुडिसियरीका प्रिन्सिपललाई व्यवहारमा उतार्न सक्छौँ। स्वतन्त्र न्यायपालिका शाश्वत रूपमा कसैसँग नझुक्ने, कसैसँग नचुक्ने अवस्थामा रहन्छ र स्वतन्त्र न्यायपालिकाले आफ्नो अस्तित्वलाई कसैसँग सौदाबाजी गर्नु नपर्ने परिस्थिति बन्छ। त्यो ठाउँमा पुर्याउने हाम्रो लक्ष्य छ।
बार कसरी निर्वाचित भयो अथवा कसरी हुन्छ, यहाँ को को प्रतिस्पर्धामा थिए अथवा कस्ता कस्ता प्यानल बनाएर आए, यसको चाहिँ कस्तो अस्तित्व हुनुपर्ने हो र होइन, हामी त्यतातिर बहसमा नजाउँ होला, किनभने समय अलिकति त्यो सान्दर्भिक छैन। भले यहाँले प्रश्न उठाउनुभयो, सम्भवतः त्यही बारको एउटा पदाधिकारीको उम्मेदवार यहाँ पनि हुनुहुन्थ्यो, म यदि गलत छैन भने।
म नेपाल बार एसोसिएसनको महासचिवमा चुनाव लडेका थिएँ, तर हामीले लड्दा व्यवसायिक कानुन व्यवसायी समूह थियो, तर उहाँहरूले त डिएलएको नाम, पिपिएलएको नाम, अरू अरू एलएको नाम जोडेर सबै राजनीतिक पार्टीहरू देखिने गरेर बालुवाटारमा आयोजना गरेर गर्नुभयो।
हो, त्यसै गरी एउटा कुनै प्यानलसँग मिलेर
तर हामीले खुल्ला रूपमा नेपाल बार एसोसिएसनको,
यहाँलाई पनि रासोपाको कानुन व्यवसायीहरूको सङ्गठनका तर्फबाट यहाँ महासचिवको उम्मेदवार र अर्को कुनै एउटा त्यस्तै यहाँले नाम लिएका चाहिँ त्यस्तै एउटा सङ्गठनसँग यहाँहरूको एलायन्स थियो। त्यो भलै हामी त्यता बहसमा नजाउँ, अहिले मैले त्यता जान खोजेको होइन। जसरी यहाँको पार्टीको सरकारको नेतृत्व गरिराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्रीको नेतृत्वमा भएको संवैधानिक परिषदले भोलिको प्रधान न्यायाधीश भनेर जसलाई सिफारिस गर्यो र उहाँ अहिले प्रक्रियामा हुनुहुन्छ, उहाँका विरुद्ध प्रश्नै उठाउन नमिल्ने, प्रश्न उठायो भने प्रश्न आउने बाटै रोक्ने र चाहिँ अहिलेदेखि नै ल मेरा विरुद्ध आउने चाहिँ निवेदनहरू रोक है भनेर उहाँले न्यायालयमा जे गर्नुभयो र कायम मुकायम प्रधान न्यायाधीशले होइन निवेदन दर्ता गर भन्नुभयो, त्यसका विरुद्ध यहाँले संसदमै बोल्नुभयो होइन। के हो यो परिस्थिति, यस कता लैजान खोजेको न्यायालयलाई अलिकति बताइदिनुहोस् न यहाँले।
म तपाईँलाई विनम्रतापूर्वक भन्छु, नियुक्ति हुँदै गर्नुभएको प्रधान न्यायाधीशले
हजुर,
वरिष्ठ क्रममा रहेका न्यायाधीशको मुद्दा दर्ता नगर्नुहोस् भनेर भनेको प्रमाणिक आधार दिन आदेशवाला तयार हुनुहुन्छ?
सपना प्रधान मल्लले न्यायाधीशहरूको संयुक्त बैठकमा नै उहाँले त्यो भन्नुभएको छ प्रश्न।
त्यसलाई जस्टिफाई गर्न सक्नुहुन्छ? नम्बर 1, लेखिएका कुरा न्यायाधीशले प्रामाणिक रूपमा तयार गर्नुपर्छ, मनोगत रूपमा होइन।
हजुर,
2, त्यसो भनेको रहेछ अथवा प्रधान न्यायाधीशले लायारहेको काम नगर्ने कर्मचारी रहेछ भने उहाँले कारवाहीको प्रक्रिया अगाडि बढाउनु भयो छैन। 3, कसलाई हो म जान्दिनँ।
रजिस्ट्रार र प्रमुख रजिस्ट्रारहरूले हजुर
3, उहाँले कुनै आदेश निर्देशन जारी गर्दा कानुनको अधीनमा रहेर गर्नुपर्छ कि गैर कानुनी तौरले, संविधानको आधारमा रहेर गर्नुपर्छ कि गैर संवैधानिक?
संविधानको धारा 126 भनिरहनु भएको छ त।
उहाँले प्रयोग गरेको भनिएको धारा 126 एकचोटि लेखेर हेर्नुहोस्, त्यसमा आदेश गर्न सक्ने भन्ने व्यवस्था कहीँ पनि छैन। अनि उहाँले लेखेको चाहिँ कागजमा आदेश भन्ने लेखिएको छ।
न्यायालय प्रशासनलाई काम कारवाही गराउने, त्यसलाई चाहिँ आवश्यक निर्देशन दिने त प्रधान न्यायाधीशले नै हो नि।
निर्देशनलाई फेरि आदेश एउटै परिभाषामा हुन्छ, त्यहाँ आदेश गर्ने आदि अधिकार दिएको छ। कानुनमा हरेक शब्दको छुट्टा छुट्टै अर्थ र औचित्य हुन्छ। आदेशको छुट्टै अर्थ हुन्छ, निर्देशनको छुट्टै अर्थ हुन्छ, व्यवस्थित गर्ने भन्नेको छुट्टै अर्थ हुन्छ, निर्देशन पालना गर्ने भन्नेको छुट्टै अर्थ हुन्छ, व्यवस्थापन गर्ने भन्नेको कुरा छुट्टै हुन्छ। तर न्यायाधीशका च्याम्बरमा आयातित वकिलहरू बोलाएर अनि तिमी यति घन्टामा यो काम गर, होइन भने त्यसका यति घन्टा पछाडि अनि यो पेशी चढाउ, अनि त्यो आदेश त्यसरी आदेश गर्दै गर्दा जसले गर्नुपर्ने प्रशासनिक निकायलाई दिएको कानुनको अख्तियारी छ नि, उसले अध्ययन गर्नुपर्ने, अध्ययन गर्दा दर्ताको रित पुगेको छ कि छैन हेर्नुपर्ने, दर्ताको रित पुगेको छैन भने दरपिट गर्न सक्ने, अध्ययन गर्ने, त्यो विषयमा छलफल गर्ने, आफूले कानुन बमोजिमको निवेदन हो कि होइन हेर्ने अधिकार छ कि छैन भन्दा त छ होला नि। त्यो अधिकार प्रयोग गर नभनिकन तिमी दरपिट भएकालाई निवेदन दर्ता गर, अरू निवेदन दर्ता हुन आएकालाई चाहिँ तुरुन्तै दर्ता गर। हेर्दै नहेरी, पढ्दै नपढी, अध्ययन नै नगरी सो विषयमा आफूसँग रहेको अधिकार नै प्रयोग गर्न नपाइकन त्यो विषय दर्ता गर्नु भन्ने गैर संवैधानिक र गैर कानुनी आदेश दिने अधिकार यो देशमा कसैलाई छ त?
निवेदन हाल्नुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीले भनेअनुसार चाहिँ पटक पटक आग्रह गर्दाखेरि पनि लामो समय, झन्डै एक हप्तासम्मको समयमा यो नभएको, सर्वोच्च प्रशासनले नगरेको भन्ने उहाँले कुरा गर्नुभएको छ। मेरो अर्को एउटा यहाँसँग प्रश्न हुन खोजेको सैद्धान्तिक प्रश्न चाहिँ प्रधान न्यायाधीशको नियुक्तिका विरुद्ध मुद्दा दर्ता हुन त सक्छ नि होइन सर्वोच्चमा?
सक्छ, सक्छ।
त्यसलाई चाहिँ सम्बन्धित सर्वोच्चको प्रशासनले निवेदन दर्ता गर्नु पर्थ्यो कि पर्दैन थियो भन्दा त गर्नु पर्थ्यो भन्ने कुरामा त यहाँ सहमत हुनुहुन्छ।
त गरेन भन्ने विषयको सन्दर्भको कारवाही गर्नु पर्यो नि त। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने पनि हुन्छ होला नि त।
हो, यहाँले त्यही विषय उठाउनुभयो संसदमा।
मलाई प्रधान न्यायाधीश बनाउनु पर्नेमा फलानालाई प्रधान न्यायाधीश बनाउन आँटेको विषयमा आएको रिट दर्ता गर्नु भन्ने आदेश चाहिँ फेरि मलाई बनाउनु पर्ने भन्नेले गर्न पाइन्छ कि पाइँदैन भन्ने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने प्रिन्सिपल पनि त जुडिसियरीले हेर्नु पर्ला नि त। आज मैले यो भनिरहेको छैन, तपाईँसँग बोल्दाखेरि पनि मलाई बडा चाहिँ अप्ठ्यारो लागिरहेछ। के मानेमा न्यायालयले न्याय सम्पादन गर्ने कार्यमा न्यायालयले सम्पादन गरेको न्यायको सन्दर्भमा प्रश्न उठाउने, उत्तर दिने अधिकार सांसदलाई छैन। त्यो संसदभित्र ती कुराहरू कुनै पनि सांसदले उठाउन पाइँदैन। तर जुडिसियरीले पनि कानुन बमोजिम चल्नुपर्छ, विधि बमोजिम चल्नुपर्छ, थिति बमोजिम चल्नुपर्छ। स्वतन्त्र न्यायपालिकाले आफ्नो इन्डिपेन्डेन्सीलाई चाहिँ मेन्टेन गर्नुपर्छ है भन्ने अधिकार त फेरि एउटा जन्मदै गरेको बालकदेखि मृत्युशैयामा बसेको नागरिकसम्मलाई त्यो अधिकार छ, किनभने त्यो दुइटैको यो राज्य हो। त्यसैले यो मानेमा आज म भन्दैछु,
त्यो प्रश्न त मेरो यहाँसँग बाँकी नै थियो, यहाँले त्यता लगी नै हाल्नुभयो। यहाँ कानुनको विद्यार्थी, अहिले सांसद होइन, सर्वोच्चमा विचाराधीन विषय यहाँले त बकैदा चाहिँ संसदमा उठाउनुभयो।
हो यही त कुरा, यही त कुरा।
समय त्यही त हो,
विचाराधीन भए त दर्ता भएको हुन्थ्यो नि त, दर्तै छैन, दर्ता गर्नु भन्ने भने होइन।
दर्ता गर्न त रोकिराखेको छ भन्नुहुन्छ उहाँहरू।
सुन्नुहोस् न, अनि विचाराधीन भयो त, विचाराधीन विषयमा बोल्न पाइँदैन, सब जुडी इस्युमा बोलिँदैन, त्यो बोल्नु पनि हुँदैन, दर्तै भएको छैन। अनि दर्तै नभएको विषयमा त्यसका प्रक्रिया छैनन्।
अघि यहाँले भन्नुभएको जुन सपना प्रधानजीले उहाँले चाहिँ विषयको टकराव हुने गरी उहाँले जसरी चाहिँ निवेदन दर्ता गर्न आदेश दिनुभयो भन्नुभयो, यसलाई अर्को कोणबाट यदि हेर्ने हो भने हुन त यहाँले त्यो च्यालेन्ज गर्नुभएको छ, उहाँले त्यसलाई चाहिँ हुनेवाला प्रधान न्यायाधीश मनोज कुमार शर्माले निर्देशन दिएको प्रमाणित गर्नुहुन्छ त भन्ने च्यालेन्ज गर्नुभएको छ, त्यो उहाँले नै गर्नुहोला। यदि गर्नुभएको रहेछ भने उहाँका विरुद्ध निवेदन जाँदै गर्दा रोक्ने कुरा पनि त त्यो पनि त स्वार्थको द्वन्द्व त भयो।
ए बाब, म तपाईँलाई आज पनि भन्छु त, यो देशमा कानुन संविधानभन्दा माथि कोही पनि छैन।
हो,
तपाईँ चाहिँ अहिले नियुक्ति हुँदै गर्नुभएको सम्माननीय प्रधान न्यायाधीशज्यूको मात्रै कुरा किन राख्नुहुन्छ? उहाँको योग्यता, उहाँको दक्षता, उहाँको क्षमता, उहाँको नियुक्ति सन्दर्भमा प्रश्न उठ्दाखेरि उहाँ नियुक्ति भइसके पश्चात अब पनि उजुरी लिएर जाने, निवेदन दर्ता लिएर जाने अधिकार छ, होइन?
नजिर नै छन् नि हाम्रा।
लिएर जाने अधिकार छ।
हो,
अदालतले दर्ता गर्छ, दरपिट गर्छ, त्यसका समयावधि छन्। फाँटले अनि त्यस पछाडि मुख्य रजिस्ट्रारले, रजिस्ट्रारले, शाखा प्रमुखले त्यो।
विषय अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यो विषयको एउटा टुङ्गोमा पुग्ने पनि समय पाइन्छ। तिमी 1 बजेसम्म दर्ता गर, कति बजे आदेश गरे? 12 बजे। 1 बजेसम्म दर्ता गर, भोलि 11 बजेको पेशी चढाउ।
11 12 पेशीमा चढाउ।
अनि रजिस्ट्रार, उपरजिस्ट्रार, मुख्य रजिस्ट्रारको काम कर्तव्य अधिकार सर्वोच्च अदालत नियामकले दिएको चाहिँ कहाँ गयो?
उहाँहरूको
कसैले आदेश गर्दा,
काम कर्तव्य र अधिकार प्रयोग गरेर उहाँहरू आफ्नो चेम्बर छोडेर, कुर्सी छोडेर भाग्नुभयो, कता जानुभयो भेटिएन भन्ने देखियो।
सुन्नुहोस् न, कसैले पनि कुनै आदेशको पालना कानुन बमोजिमको आदेश पालना गर्ने हो। गैर कानुनी आदेश यो देशमा कसैले कसैको पालना गर्नु पर्दैन।
त्यसरी भाग्नु त पर्थेन होला नि त, उहाँहरू
प्रधानमन्त्रीको आदेश पनि एउटा चाहिँ कार्यालय सहयोगीले गैर कानुनी रहेछ भने मान्नु पर्दैन।
कुर्सी छोडेर भाग्नु पर्दैन थियो होला नि त त्यो भने।
सुन्नुहोस्, त्यो विषय उहाँहरूको कुरा हो।
हजुर,
को कता गयो, भागो कि भागेन, म त्यहाँ छैन, तर म जम्मा कतिमा छु
मैले खालि प्रवृत्तिको र त्यो टेन्डेन्सीको कुरा गरेको।
होइन।
भोलि यस्तै परिस्थिति आउँदा अहिलेकै प्रधान न्यायाधीश भोलि चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्नु होला मनोजजी नै, भोलि सम्बन्धित सचिवालयले प्रशासनले त्यही प्रवृत्ति देखायो भने त त्यो त आफैमाथि खनिने कुरा हो नि त फेरि।
कसैले होइन, म आज पनि भन्छु त, आज पनि म के भन्छु भने कुर्सी छोडेर गैर कानुनी तरिकाले या बिना काममा कोही पनि कर्मचारी उठेर हिँड्न पाउँदैन, त्यति त म भन्छु त।
हो, यही जवाफ खोजेको थिएँ मैले।
किन म एकपक्षीय रूपमा एकाङ्की कुरा गर्नुपर्छ भन्ने पक्षमा कहिले पनि छैन।
हो,
कानुन बमोजिमको बाहेक आदेश कसैले पनि पालना गर्नु पर्दैन। गैर कानुनी आदेश पालना गर्नुपर्छ पर्दैन होला नि। अर्थात् आज कसैलाई सनकमा भरमा चाहिँ वन मन्त्रालयको मान्छेले जग्गा प्रशासनको मुद्दा चाहिँ फैसला गरिदियो, मान्नुपर्छ पर्दैन होला नि।
कानुन विपरीतका चाहिँ त्यस्तै काम गरेका सर्वोच्चका एकजना कर्मचारी त चाहिँ पछि कारबाहीमै पर्नुभयो नि, रेशम चौधरीजीको केसमा परे त।
कारवाहीमा परे नि, हो परे त, किनभने ऊ पनि सर्वोच्च अदालतको कर्मचारी थिए।
हो,
उनले गरेको चाहिँ तरिका के थियो भने उनलाई कानुनले त्यो अख्तियारी दिएको थिएन।
गैर कानुनी हो,
च्याम्बरबाट आदेश लेख्ने अधिकार छ भन्ने संविधानको कुन दफा छ? 126।
हो, त्यही भन्नुभएको छ उहाँ।
126मा आदेश भन्ने शब्द छ? 126मा आदेश भन्ने शब्द छ। अनि इजलास बस्दाखेरि आदेशहरू लिखित आदेश हुँदाखेरि कि सिङ्गल इजलासको हुन्छ, दैनिक पेशी सूचीमा चढ्छ, कि साप्ताहिक पेशी सूचीमा चढेको हुनुपर्छ, अनि त्यस पछाडि तपाईँको चाहिँ डिभिजन हुन्छ, अनि फुल बेन्च हुन्छ, फुल कोर्ट हुन्छ।
हजुर,
न्याय प्रशासन ऐनको कुन दफा बमोजिमको यो प्रक्रिया हो? छैन। अब म अर्को पनि कुरा तपाईँलाई म बताउँछु।
न्याय प्रशासनलाई प्रभावकारी बनाउने जिम्मेवारी प्रधान न्यायाधीशको
त्यही त प्रभावकारी बनाउने जिम्मेवारी, आदेश, लिखित आदेश दिएर फैसला लेख्ने जिम्मेवारी हो।
हो।
दर्ता गर्नु भन्नका लागि दरपिट हुने रहेछ भने अरू निवेदन, दर्ता हुन आएका निवेदन पनि दर्ता गर्नु, दरपिट परेका निवेदन पनि दर्ता गर्नु, त्यही भनेको छ होइन? अन्त्य प्याराग्राफमा हेर्नुहोस् त। अनि दर्ता हुन आएका निवेदन रित पुगेको छ छैन, कानुनी प्रक्रिया पुरा गरी भन्ने शब्द चाहिन्छ कि चाहिँदैन थियो होला? अनि त्यो आदेश भन्ने शब्द त्यो लेख्ने अधिकार कहाँबाट छ? त्यहाँ निर्देश आदेश लेख्ने अधिकार छ छैन होला नि।
तर यज्ञमणिजी, यहाँहरूले यो तर्क गर्दै हुनुहुन्छ होइन, तर अब स्वतन्त्र अब हुन त यहाँले बारलाई एउटा ट्यागै लगाइहाल्नु त्यो फरक विषय हो।
त्यसैले
अलिकति न्यायालयका प्रति चिन्ता व्यक्त गर्ने अलिकति स्वतन्त्र भनिएका समाजका प्रबुद्ध व्यक्तित्वहरू जो न्यायालयसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले बडो चिन्ता व्यक्त गर्नुभएको छ कि रासोपाले देशको न्यायालयलाई, न्याय प्रणालीलाई, न्याय प्रशासनलाई कता लैजान खोजेको हो?
कहाँनेरिबाट कस्तो कहाँनेरि म तपाईँलाई आज पनि भन्छु त, रासपाको एउटा चाहिँ सांसद म पनि हो नि, गैर कानुनी काम गर्यो भने सांसद चाहिँ सर्वोच्च अदालतको कर्मचारी जुनसुकै तहको किन नहोस् कारवाही गर्नुपर्छ, तर कानुन बमोजिम कारवाही गर्नुपर्छ।
मैले भन्न खोजेको चाहिँ यो एउटा विषय भयो, सँगसँगै यो एउटा विषय भइहाल्यो, यो पछिल्लो चरणमा आएको विषय। प्रधान न्यायाधीश सिफारिसकै विषयलाई लिएर न्याय परिषदले जे गर्यो यो परम्परा नजिरका विपरीत भयो। हुन त कतिपय नजिर छन् पनि,
होइन, सुन्नु न, परम्परामा जानुभन्दा अगाडि संविधान विपरीत गयो गएन?
चिन्ता व्यक्त गरियो, वरिष्ठतालाई मिचियो।
होइन, संविधान विपरीत गयो गएन?
संविधानले त बकाइदा यतिजना सिफारिस गर्न पाउँछ भन्ने व्यवस्थै छैन।
होइन, संविधान विपरीत अहिलेको सिफारिस हो भने गलत भन्छु म।
हजुर,
त्यो भन्नका लागि संविधानको धारा फलाना विपरीत भन्नु पर्यो। अनि होइन भने त फेरि मलाई नियुक्ति गरे ठिक, तँलाई नियुक्ति गरे गलत भन्न त पाइएन होला नि त।
अब प्रथै भन्ने हो भने त प्रथा पनि तोडिया तपाईँ हामीलाई थाहा छँदैछ। अर्को कुरा प्रथै भन्ने हो भने किन अहिले सांसद चाहिए, किन यो परिवर्तन चाहियो, किन जेनजी विद्रोह संस्थागत हुनु पर्यो, किन यो दुई तिहाई नजिकको चाहिँ नागरिकले सरकार दिनु पर्यो, किन हिजो गरेका काम कारबाही भएनन् भनेर नागरिक पुराना दलहरूलाई चाहिँ छोड्नु पर्यो।
प्रणालीभित्र वरिष्ठता भन्ने कुराको कुनै मूल्य र महत्त्व नहुने रहेछ। त्यसो हुँदा
त्यो महत्त्व हुन्थ्यो त 6 जना किन सिफारिस गरे? सिनियर मस्ट चाहिँ प्रधान न्यायाधीशको योग्य हुने रहेछ भने अनि सिनियर मस्ट फलानु हुनुहुन्छ भनेर सपना प्रधान मल्ल श्रीमान नै रहेको न्याय परिषदले एकजनाको नाम सिफारिस गरे भए हुन्थ्यो नि त। अनि उहाँहरू नै लेख्ने के न्याय परिषदबाट यी 6 जना 6 जना बराबर योग्य हुन् भनेर पठाएको होइन संवैधानिक परिषदमा न्याय परिषदबाट, अनि पठाउने 6 जना बराबर योग्य छन् भनेर, अनि म नियुक्ति भइन भने चाहिँ होइन सिनियर मस्ट त म पो थिएँ भन्दा त्यो चाहिँ दोहोरो अर्थ लागेन।
योग्य र योग्यताकै प्रश्न गर्दाखेरि चाहिँ तपाईँ हामीले सबैले अहिले केही समय अगाडि मात्रै प्रधानमन्त्रीबाट छोड्नुभएका सुशीला कार्कीजीलाई सम्झन्छौँ, धेरैले आइडल मान्ने व्यक्तित्व हो नि त उहाँ, होइन?
हो,
उहाँको पछिल्लो एउटा अन्तर्वार्ता सम्भवतः यहाँले पनि सुन्नुभयो होला। कुनै हालतमा सपनासँग चाहिँ मनोजको चाहिँ तुलना हुन सक्दैन, त्यति योग्य हो सपना भन्नुभएको कुरा।
सुन्नुहोस्, त्यो कुरा पनि म यो अर्थमा मान्छु त। चिफ जस्टिसदेखि सबभन्दा जुनियर सर्वोच्चको न्यायाधीशको अधिकार बराबर हुन्छ न्याय सम्पादनमा। अनि आज न्याय सम्पादन गर्न रोकिनेवाला हो र सपना श्रीमानको? आज हरि फुयाल श्रीमानको न्याय सम्पादन गर्न रोकिने हो र?
प्रधान न्यायाधीश हुन मात्र
आज चाहिँ नियुक्ति हुँदै गर्नुभएको न्यायाधीशको न्याय सम्पादन कार्य रोकिने हो र? अर्थात् सबभन्दा लेटेस्ट नियुक्ति हुनुभएका श्रीमानहरूको न्याय सम्पादन रोकिने चिज हो र? उहाँहरू जजका लागि नियुक्ति हुनुभएको हो कि प्रधान न्यायाधीशका लागि नियुक्ति पाउनुभएको भन्दा त सर्वोच्च अदालतका न्यायाधीशका लागि नियुक्ति पाउनुभएको हो नि। उहाँहरूको क्षमता छ त, सपना श्रीमानको क्षमता छ, सबै श्रीमानको क्षमता छ,
प्रधान न्यायाधीशकै लागि पनि उहाँ चाहिँ बढी क्षमतावान हुनुहुन्छ भन्नु।
होइन? त्यही त न्याय सम्पादन कार्यमा प्रधान न्यायाधीशको छुट्टै क्षमता हुन्छ भन्ने काहीँ लेखा छ भने त्यतातर्फ छलफल गरौँला, होइन भने मनोगत कुरामा नजाउँ। चिफ जस्टिसको काम प्रशासनिक काम मात्रै हो, थप जिम्मेवारी भने प्रशासनिकदेखि बाहेक न्यायिक कामका लागि सर्वोच्च अदालतको प्रधान न्यायाधीश र सबभन्दा जुनियर न्यायाधीशको इक्वल स्ट्याटस हुन्छ। अनि सपना श्रीमानमाथि के भयो, सारङ्ग श्रीमानमाथि के भयो, अन्य श्रीमानहरूमाथि के भयो? सबै श्रीमानहरू बराबर हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ र त नियुक्ति पाएको। यदि उहाँहरू क्यापेबल हुनुहुन्न थियो भने त कार्यक्षमताको अभाव भनेर छुट्टै विषय उठान भइहाल्थ्यो होला नि। जजमेन्टका लागि उहाँहरू क्यापेबल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, योग्य हुनुहुन्छ भनेर उहाँहरूको सन्दर्भमा सर्वोच्च अदालतको न्यायाधीश हुनुभएको। सिनियर र जुनियर हुने भनेको उहाँहरूको उमेरको नियुक्तिको हदले हुन्छ। तर चिफ जस्टिसको सन्दर्भमा 3 वर्ष पुरा भएका मध्ये एउटा पाउँछ भनेर 6 जना 3 वर्ष पुरा भएका छन्, लुछान है भनेर संवैधानिक परिषदमा न्याय परिषदले लेखेर पठाएको।
भलै
पठाउनेमै अहिलेको सुशील सपना श्रीमान पनि हुनुहुन्थ्यो। त्यसो भएकाले यसतर्फ नजाउँ। कुरा चाहिँ के हो, परिवर्तित अवस्थामा न्यायालय रिफर्मको आवश्यकता छ कि छैन, यो मूलभूत कुरा हो।
हो
यो रिफर्म गर्नुपर्छ भने अब
रिफर्मको कुरा गर्दा त यहाँले विषय ल्याइ नै हाल्नुभयो। संविधान बनेर देशको समग्र पुनर्संरचना हुँदाखेरि पनि देशको न्यायालय चाहिँ पुनर्संरचना भएन है भनेर त्यहीँभित्र प्रशस्त प्रश्नहरू त उठेकै थिए नि।
हो, अब म भन्छु,
भलै यसलाई रासोपाले अहिले आफ्नो अनुकूल प्रयोग गर्न खोज्यो कि भनेर यो वृत्तमा चिन्ता चाहिँ व्यक्त भइराखेको छ।
आज पनि म भन्छु के राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र न्यायपालिका अक्षुण्ण राख्नुपर्छ भन्नेमा 100% बहस गर्छ। त्यसका लागि म एउटा चाहिँ कानुन व्यवसायको पृष्ठभूमिबाट आएको सांसदले पनि त्यहीतर्फ म वकालत गर्छु।
हो,
तर प्रोएक्टिभ भन्ने त होइन, जुडिसियरी र कार्यपालिकाका सीमाभन्दा बाहिर त न कार्यपालिका जान पाउँछ न न्यायपालिका जान पाउँछ। न्याय न्याय हुनुपर्छ, न्याय भएको अनुभूति हुनुपर्छ, न्याय साँच्चैको हुनुपर्छ, पर्दैन। अनि आज जुडिसियरी रिफर्म सन्दर्भमा अहिलेसम्म के काम भयो? किन नगर्या? किन नगर्या? प्रधान न्यायाधीश कायम मुकायम हुँदाखेरि पनि ती प्रक्रियामा अगाडि बढ्न पाइन्छ। मैले यो जम्मा जम्मी प्रशासनिक कुरामा, मैले जजमेन्टको कुरामा गइनँ, हेर्नुहोस्, रेसियोको कुरामा गइनँ।
प्रशासन चलाउने सन्दर्भमा
प्रशासनिक कुरामा त जहाँ पनि बोल्न पाइन्छ, जजमेन्टको कुरामा बौद्धिक टिप्पणी मात्रै गर्न पाइन्छ। अब प्रशासनिक कुरामा म जान्छु, हेर्नुहोस्, देश सङ्घात्मक प्रणालीमा गयो, जुडिसियरी एकात्मक प्रणालीमा छ, यसतर्फ हामी कोही पनि बोल्दैनौँ।
हो,
एउटा चाहिँ ओलाङचुङ गोलाको चाहिँ 50,000को मुद्दा छ भने नि जिल्ला उच्च हुँदै सर्वोच्च आइपुग्नुपर्छ।
आइपुग्छ। हो
कानुन व्यवसायको फी हेर्नु हो भने चर्को डरलाग्दो छ, त्यसले कसरी काठमाडौँमा आएर न्याय प्राप्त गर्न सक्छ? हेर्नुहोस् त्यहाँ प्रशासनिक अदालत, त्यहाँ हेर्नुहोस् चाहिँ श्रम अदालत, वैदेशिक रोजगार न्यायाधिकरण, यी सबै काठमाडौँमा आएर बसेका छन्। अनि अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा चलाउन दार्चुलाको विषय पनि ल्याउनु पर्ने काठमाडौँ। यो विषय जुडिसियरी रिफर्मको विषय बोल्नु पर्ने कि नपर्ने?
हो, त्यो बारले बोल्ने कि नबोल्ने होइन?
सबैका सम्पत्ति सार्वजनिक हुन्छन्। इभन संसारमा न्यायाधीशको सम्पत्ति सार्वजनिक हुन्छ। यी भारतमा हेर्नुहुन्छ भने अहिले खोलेर हेर्नुहोस् वेबसाइटमा न्यायाधीशहरूका, प्रधान न्यायाधीश, न्यायाधीशका सम्पत्ति छरपष्ट यति यति छन् भन्ने हुन्छन्। हाम्रा कानुनमा लगेर राखिदिएको छ गोप्य, के का लागि राख्या? न्यायाधीशको सम्पत्ति के का लागि गोप्य राख्नुपर्ने? योतर्फ रिफर्म चाहिने कि नचाहिने? अब
हरिकृष्ण कार्कीजीको प्रतिवेदनले त
कार्यान्वयन हुनुपर्ने कि नपर्ने?
ठुलो भ्रष्टाचार न्यायालय भित्र छ भनेर उहाँले दिनुभयो नि।
28-29 प्रतिकृतिका बिचौलियाहरू छन्, ती बिचौलिया पहिचान गरेर कारवाही गर्नुपर्ने कि नपर्ने?
हो
त्यही हरिकृष्ण कार्कीको प्रतिवेदन अहिले ल्याउनु पर्ने कि नपर्ने?
हो,
यी विषय हामीले गर्न पर्दैन। अझै म अर्को कुरा भन्छु, आज सम्पत्ति शुद्धिकरणको सन्दर्भमा 46 सालदेखि यताका नेताहरू र चाहिँ मुख्य सचिवहरूको सन्दर्भमा राज्यले सुरु गर्दा न्यायपालिकालाई चाहिँ यता कार्यपालिकाले हस्तक्षेप नगर्ने भनिसकेपछि न्यायपालिकाको नेतृत्वले 46 सालदेखि यताका न्यायाधीशहरूको सम्पत्तिको अवस्थिति के छ, गोप्य रहँदाखेरि पनि तिमीहरूको पारदर्शिता के छ भनेर हामीले उठान गर्नुपर्ने कि नपर्ने?
त्यहीँ भित्रैबाट त्यो प्रश्न हो।
सबै चिज गोप्य रहने। अनि रिफर्मका सन्दर्भमा आवाज उठाउँदा जुडिसियरी साँच्चैको जुडिसियरी हुन्छ कि जुडिसियरी अप्ठ्यारोमा पर्छ?
हो, त्यसमा यहाँले उठाएका ती प्रश्न आफ्ना ठाउँमा छन्। यो न्यायालयभित्र, न्याय क्षेत्रभित्र चलेकै प्रश्न हो। ठिक छ, भोलिका दिनमा यहाँहरूले अगाडि सार्नुभएका प्रधान न्यायाधीशले त्यसलाई कति अगाडि लैजानु होला र कतिको परिणाम दिनुहोला त्यो परीक्षण गर्न बाँकी नै छ।
तपाईँलाई म अहिले भन्छु, यदि यी कार्यहरू अब नियुक्त हुनुभएका प्रधान न्यायाधीशले पनि गर्नु भएन भने उहाँ पनि त कानुनको कसीमा हुनुहुन्छ, उहाँ पनि संविधान बमोजिम हुनुहुन्छ, उहाँमाथि पनि प्रश्न उठाउने अधिकार हामीलाई छ त।
हजुर, हो, मैले जोड्न खोजेको चाहिँ हो, यहाँले ठ्याक्कै त्यही विषय उठाउनु हो, प्रश्न मात्रै उठाउनु भएन। अहिले त यस्तो अवस्था छ, न्यायालयहरू, न्यायाधीशहरू चाहिँ श्रीमानहरूलाई यस्तो मनोवैज्ञानिक त्रास छ, बहुमतको डन्डाले कुन दिन हान्ने हो अथवा कुन दिन घर जलाउने हो, कुन दिन आक्रमण हुने हो, त्यसको त्रासबाट गुज्रिरहनु परेछ भनेर त उहाँहरूले सार्वजनिक अभिव्यक्ति दिनुभएको छ, त्यो दिइरहनु भएको छ, सुन्नु भएको छ नि यहाँले।
यो गलत छ। जब यो अभिव्यक्ति दिइन्छ भने अनि संसद पनि चुप लागेर बस्दैन। किन? यदि अहिलेको सरकारसँग जुडिसियरीलाई डर छ र? किनभने यो सरकार त कानुन बमोजिमको सरकार हो, संविधान बमोजिमको सरकार हो। यो सरकारलाई, यो संसदलाई के थाहा छ? न्यायालय शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम हामीभन्दा पर छ। उसको डिग्निटीलाई हामीले तलमाथि हुन दिनु हुँदैन। उसका आफ्ना सिद्धान्तहरू छन्, त्यो चाहिँ स्वतन्त्र न्यायपालिका अक्षुण्ण रहने किसिमको हो। उसले कसैलाई काखा पाखा गर्दैन, ठुलो सानोलाई भेदभावको दृष्टिकोणले हेर्दैन। सरकारले गरेका जस्तासुकै निर्णयहरू पनि गैर कानुनी गैर संवैधानिक हो भने कानुनको कसीमा परीक्षण गर्छ भन्ने बुझेको कार्यपालिका, भन्ने बुझेको संसद रहेका अवस्थामा हामीलाई डर छ भन्दै सडकमा हिँड्ने अधिकार संविधानको कुन धाराले कुन न्यायाधीशलाई दिएको छ? आफू ठाउँमा बस्नु पर्ने कि नपर्ने? इन्डिपेन्डेन्ट जुडिसियरीको सन्दर्भमा जति हामी सचेत छौँ त्यति सचेत इन्डिपेन्डेन्ट जुडिसियरीमा रहेका जजहरू हुनुपर्ने कि नपर्ने? आज यो मूलभूत प्रश्न होला नि।
यसकै सेरोफेरोमा प्रश्न र कतिपयले आशंका चाहिँ के गरेका छन् भने रासोपाले अहिले चर्चामा रहेको विषयलाई आधार मानेर सपना प्रधानज्यूका विरुद्ध महाभियोग पो ल्याउँछ कि भन्ने खालका त्यो खालका चर्चाहरू पनि सुरु भइसकेका छन्। सम्भवतः यहाँले पनि सुन्नुभयो होला।
सुन्नुहोस्, अहिलेको संसद र सरकारले स्वतन्त्र न्यायपालिकालाई अक्षुण्ण राख्ने सन्दर्भमा जहिल्यै पनि जिम्मेवार हुन्छ। न्यायाधीशले न्याय सम्पादन गर्दाखेरि या न्याय सम्पादनमा आएका चाहिँ कानुनले निर्धारण गरेका नजिर, सिद्धान्त, अन्तर्राष्ट्रिय अभ्यास र कानुनको सिद्धान्त विधिशास्त्र बमोजिम गरेका मुद्दाका फैसलाहरू सरकारका पक्षमा हुन्, विपक्षमा हुन्, संसदका पक्षमा हुन्, विपक्षमा हुन्, त्यसका आधारमा कसैलाई महाभियोग लगाउने भन्ने हुँदैन।
महाभियोग त्यति सजिलो र सस्तो चिज पनि होइन।
सस्तो विषय होइन हो, विगतमा कतिपय सन्दर्भमा दुरुपयोग पनि हुन खोज्यो यस्तो
सरकारलाई र अहिले सदनमा भएका प्रतिनिधि सभाका सांसद हामीलाई के थाहा छ, 2/3 दम्ब राज्यले देखाउँदैन र देखाउनु हुँदैन।
हो। प्रश्न नै यही हो खास।
तर सरकार यसो भन्छ, सांसद यसो भनिराखेको छ, तर पदमा आसीनहरू चाहिँ होइन हामीलाई डर छ भनेर सडकमा भन्दै हिँड्नुभयो। अनि एउटा न्यायाधीशले राख्ने आचार संहिता उल्लङ्घन गर्दै हिँड्नुभयो। एउटा चाहिँ माननीय न्यायाधीशले पुरा गर्नुपर्ने इमान्दारिताभन्दा चुक्नुभयो, न्याय सम्पादनको कार्यमा तलमाथि गर्नुभयो, अनि उहाँहरूले चाहिँ कार्यक्षमतामा विचलन आयो भने त त्यो 2/3 होस् कि 1/3 होस् कि सबभन्दा सानो होस् कि 1/4 होस् कि, फेरि त्यो त सरकारले त्यो विषय त बोल्छ।
यहाँले अभिव्यक्त गरेका ती मानकहरूलाई आधार मानेर हेर्दा र चाहिँ यहाँले सङ्केत गरेका ती न्यायाधीशलाई अगाडि राखेर हेर्दा महाभियोगको प्रस्ताव आउने सम्भावना देख्नुहुन्छ त्यहाँनिर?
मैले अहिले त्यस्ता विषयमा मैले एकतर्फी ढङ्गले म एउटा सांसदले, हेर्नुहोस् है, 275 जनामा एउटा सांसदले यो विषयमा म यस्तो देख्छु, ऊ विषयमा उस्तो देख्छु भनेर मैले बोलेँ भने मैले पनि फेरि आफ्नो एउटा प्रतिनिधि सभाको सांसद माननीयको मानक मैले पनि हद पार गरेर ठहर्छ। त्यसैले मैले आफ्नो सीमा र गरिमा बुझ्नुपर्छ, यो राज्यले दिएको लोगोको अर्थ र इज्जत थाहा पाउनुपर्छ। मैले आज नै यो विषयमा बोल्ने र यो विषयमा सङ्केत गर्ने सम्मको अधिकार मलाई नेपालको संविधान, प्रचलित कानुन, अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो विधिशास्त्रले दिएको छैन।
अन्तिममा आइसकेका छौँ हामी, एकदमै छोटोमा। अब यो चाहिँ यहाँलाई एक हिसाबले आग्रह पनि हो। अघि यहाँले न्यायालयभित्रका रिफर्मका जति पनि विषय चर्चा गर्नुभयो त्यसको मापन भोलिका दिनमा परीक्षा त यहाँबाट सुरु भइ नै हाल्छ। त्यसतर्फ यहाँहरूको, यहाँ त त्यो क्षेत्रको पनि भएको हुनाले त्यसलाई सही ठाउँमा ल्याउने खबरदारी गर्ने दायित्व त यहाँ एकजना कानुन व्यवसायका हिसाबले पनि हो। त्यसतर्फ यहाँहरूको ध्यान अलिकति बढी जाओस् र अघि यहाँले नै प्रश्न पार्नुभयो, बहुमतको 2/3 दम्ब रासोपाले देखाउँदैन र त्यो दम्बमा कतै पनि डन्डा चलाउँदैन भन्ने जुन कुरा गर्नुभयो, यो चाहिँ व्यवहारमा कार्यान्वयन होस्, नागरिकले भोलि प्रश्न यहीँनिरबाट उठाउने अवस्था नआओस् भन्ने चाहिँ शुभकामना यहाँलाई दिँदै समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार। दर्शकबिन, आजको समय सकियो। आज हामीले न्यायालयसँग सम्बन्धित रहेर उठेका केही प्रश्नहरू र मूलत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसलाई कसरी अगाडि बढाउन खोजेको छ भन्ने विषयमा केन्द्रित रहेर एकजना सांसद कानुन व्यवसायी यज्ञमणि नेउपानेसँग कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।